हाम्रा चाहिँ क्रियाकलापहरू जनता केन्द्रित हुनेछन्, जनताको सुरक्षा केन्द्रित हुनेछन्, अपराध नियन्त्रण केन्द्रित हुनेछ, सुशासनलाई प्रवर्धन गर्ने सवालमा केन्द्रित हुनेछ, पारदर्शिता कायम गर्ने सवालमा केन्द्रित हुनेछ। प्रहरीको सन्दर्भमा जहिलेसुकै के के प्रहरीलाई बुझ्ने आम मानिसको बुझाइ एउटा हुन्छ, अरू जति पनि सरकारवालाहरू छन् प्रहरीलाई बुझ्ने सन्दर्भमा अत्यन्त फरक फरक चाहिँ धारणाहरू छन्। समग्रमा प्रहरी कानुनको परिपालना गराउने, नराम्रो काम गर्नेहरूलाई त्रास सृजना गर्ने, राम्रो काम गर्नेहरूलाई असहायहरूलाई एउटा आश देखाउने एउटा स्टेटको टुल्स हो, साधन हो। त्यो कुरामा म एकदम कन्भिन्स छु। तसर्थ कानुनको परिधिभित्र रहेर विद्यमान संविधान, ऐन कानुन, प्रहरी ऐनले निर्दिष्ट गरेका कुराहरूमा कानुनसङ्गत, युक्तिसङ्गत प्रहरी काम कारबाही हुनेछन् भन्ने कुरा म यहाँहरूलाई आश्वस्त बनाउन चाहन्छु, राख्न चाहन्छु। जति पनि यहाँ फ्लोरमा कुराहरू उठे, तपाईँहरूले अनुभूत गर्नुभएका कुराहरू, चाहे त्यो प्रहरीको बसोबाससित सम्बन्धित दुरावस्थाका कुराहरू हुन् अथवा प्रहरीको आचरणसित जोडिएका अथवा प्रहरीलाई लाग्ने आक्षेप जुन तपाईँहरूले देखिराख्नु भएको छ, आफ्नै आँखाले आफैले अनुभूत गर्नुभएको छ, त्यो मलाई बताएका कुराहरू होस्, अथवा हामीले नियमन गर्दाखेरि नियमन गर्ने क्षेत्रहरूमा हाम्रो भूमिका कहाँसम्म रहन्छ, त्यसमा अलिकति स्ट्रेन्थ पुगेन कि भन्ने चासो र चिन्ताको कुराहरू होस्, त्यो कुराहरू युक्तिसङ्गत तवरले, कानुनसम्मत तवरले हामी रेस्पोन्स गर्ने प्रयास गर्नेछौँ। त्यो म, मेरो टिम लगायत यहाँ कार्यरत सबै प्रहरी कर्मचारीहरूको त्यो सामूहिक भावनाबाट गर्ने प्रयत्न म कमान्डर भए नाताले गर्नेछु। यहाँहरूसित मेरा पनि केही अपेक्षाहरू छन्। अहिले राज्यको चौथो अङ्ग सञ्चार क्षेत्र, त्यसमा पनि यहाँहरू अत्यन्तै संवेदनशील हुनुहुन्छ। कुनै पनि इस्युहरू छन् भनेपछि त्यो इस्युहरूलाई जस्ताको तस्तै प्रस्तुत गरिदिनु भयो भनेपछि सबै सरकारवालाहरूलाई त्यो अनुसारले करेक्सन हुने एउटा वातावरण सृजना हुन्छ।
नमस्ते।
फेरि ओभरसाइट मेकानिजम कोही छ भने पनि त्यो पनि तपाईँहरू नै हो। स्टेटको एउटा ओभरसाइट मेकानिजम के हो त भन्दाखेरि तपाईँ नै हो।
म डिएससी बोलेँ। तपाईँ कहाँ बस्नु भएको छ यता?
फेरि अहिलेको सन्दर्भमा हर एक व्यक्ति आफैमा के हो त, एउटा समग्र मिडियाको काम गर्छ।
ए हामी।
हरेक एउटा व्यक्तिले पनि मिडियाको काम गर्छ। जसित मोबाइल छ भनेपछि त्यो आफैमा एउटा त्यो कम्प्लिट मिडिया जस्तो हुन्छ। तसर्थ म पाल्पा जिल्लामा आएको चाहिँ यो ठाउँ हजुरहरूको हो, सुरक्षित बनाउने, हजुरहरूको ठाउँलाई कसरी चाहिँ शान्त बनाउने भन्ने कुरामा हजुरहरूबाटै उठेका कुराहरूलाई कानुनको फ्रेममा राखेर हाम्रो कपासिटीले भ्याएसम्म, हाम्रो लगनशीलताले कतिसम्म हामी गर्न सक्छौँ त्यो अप्टिमम आदर्शतम हाम्रो परिचालन गरेर गर्ने प्रयत्न हुनेछ। त्यो प्रयत्न एक दिनको लागि मात्रै होइन कि हामीहरू रहँदासम्म हुनेछौँ। त्यो हाम्रो प्रयत्नले के परिणाम आउँछ, त्यो प्रयत्नको परिणाम के हुन सक्छ भन्ने कुरा म भन्न सक्दिनँ, तर हाम्रो प्रयत्न, हाम्रा चाहिँ क्रियाकलापहरू जनता केन्द्रित हुनेछन्, जनताको सुरक्षा केन्द्रित हुनेछन्, अपराध नियन्त्रण केन्द्रित हुनेछ, सुशासनलाई प्रवर्धन गर्ने सवालमा केन्द्रित हुनेछ, पारदर्शिता कायम गर्ने सवालमा केन्द्रित हुनेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। हाम्रो आतिथ्यतालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो यत्रो ठुलो सङ्ख्यामा, त्यसप्रति म आभार पनि व्यक्त गर्छु। हामीले जति बढी अन्तर्क्रिया गर्छौँ, जति बढी चाहिँ आफ्ना कुराहरूलाई राख्छौँ, एका आपसमा लिन्छौँ दिन्छौँ, ट्रान्सफर्मेसन हुन्छ। त्यसले चाहिँ सबै कुरालाई समग्रतामा परिचालन गर्न, विकास गर्न, सकारात्मकतातर्फ लैजान सहयोग गर्छ भन्ने मलाई लाग्छ।
हाम्रो चाहिँ साझा बुझाइ हुनु जरुरत छ प्रहरीको सन्दर्भमा, बुझ्ने सन्दर्भमा, मैले हजुरहरूलाई बुझ्ने सन्दर्भमा। तसर्थ इस्युमा आधारित रहेर, कुनै पनि चिजको इस्युमा आधारित रहेर हामीले रेस्पोन्स गर्ने प्रयत्न गर्नेछौँ। त्यो इस्युले के डिमान्ड गर्छ, त्यो इस्यु के रिलेटेड छ, सबैभन्दा ठुलो कुरा भनेको इस्यु हो। तर इस्युलाई रेस्पोन्स गर्ने विधि हामीले बनाएकै छौँ, देशको कानुनले बनाएको छ, समाजले बनाएको छ, त्यसमा हाम्रो आफ्नो रोल छ, हामी त्यो गर्छौँ।